सुवर्णलाई यो मानसिंहले बेसार भनी चिन्छ, सुवर्णलाई मानसिंहले बेसारे भनी चिन्छ। तिमी यदि आँट्यौ भने एउटा बहिनी दिन्छ।
मलाई
के छ त विचार अब यति भए ठिक छ, चल्छ?
म त धेरै राम्रो हुनुहुन्छ नि हजुर। अझै
होइन, बहिनी पनि राम्रै छ।
हजुरलाई चित्त बुझेँ कि नै?
मलाई त अघिदेखि भन्नु मात्रै सकिरहेको थिएँ, जेठा सरले पहिले रोजिसक्नु एकदम मनकै कुरा उफालिदिनु भयो।
ए हो र, ठिक छ त नि, त्यसो भए ओके छ।
ए हो नि त, ठिकै छ नि त।
हो हुन्छ,
ए हुन्छ नि।
पर्न त मलाई उता पनि मन परिरहेको थियो,
ए हुँदैन त्यस्तो त, दुई दुईटी त।
फेरि दुइटै लाउन मिलेन।
चिन्ता गर्नु पर्ला है।
होइन मिल्छ मलाई, हामी सौदा सौदा भए
यता नि मन परे जस्तो छ।
ए सोचिरहेको छु के हुन्छ के हुन्छ के हुन्छ के हुन्छ, आज मेरो
के
ओहो,
बहिनीको हुन्छ,
बे हुन्छ
बल्ल पर्यो निर्माया माकुरी जालैमा।
बल्ल पर्यो निर्माया माखुरी जालैमा।
त्यस्तो नचिन्ने त्यस्तो है, उहाँ पनि घमण्डी हुनुहुँदो रहेनछ।
हामी त
अनि हामी त है कति
म त घमण्डी हुनुहुन्छ भन्ने लाग्छ।
म जस्तै हाँस्ने फ्रेङ्किलो हुँदैछ।
स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद।
अब गीत पनि एकदम मिठो बनाएको छ, बेसारे माया होइन।
हजुर
हजुर,
अब कमेन्टहरू अब सुरुमा हामी गायिकालाई नै सोधौँ, उहाँहरू चाहिँ दुईजना अब भिडियोमा अभिनय र नृत्य पनि गर्नुभएको छ होइन। कमेन्टहरू कस्तो पाइरहनु भएको छ अहिले?
एकदमै राम्रो पाइरहेको छु अनि मेरो नयाँबाट राखेको हो, राम्रो भ्युज पनि राम्रै गइरहेछ।
बधाई पनि छ, किनभने तपाईँको नयाँ युट्युब च्यानल मोनिटाइज भएको छ। अब सायद बिस्तारै बिस्तारै पैसा पनि कमाउनुहुन्छ होला होइन।
हजुर, Thank you so much, धन्यवाद।
अब मानसिंहजीको कमेन्टहरू हेर्दाखेरि त अब त्यतिकै अभियसली राम्रो हुन्छ होइन। अब यो बेसारे मायामा चाहिँ अब पोजिटिभ कमेन्टहरू अझै प्रगतिको उयसहरू कतिको गर्नुभएको छ?
हो, त्यो त पक्कै पनि उहाँहरूले धेरै पहिलादेखि नै अथाह माया गर्नुभएको छ। यहाँकै मायाको कारण यो उचाइमा छौँ हामी होइन। बेसारी माया विशेष गरी धेरै धन्यवाद छ अमृता लामिछाने, हाम्रो सरोज दाई होइन, सरोज गृही कार्की, उहाँको शब्द सिर्जना लय सिर्जना हो।
सरोज ब्रेक आर्की
बेसारे भन्न बित्तिकै मलाई यो वर्डले बेसारे माया यो वर्डले नै छोएको थियो सुरुमै।
सुरुमै
कसरी भन्दा हाम्रो यो कोरोनाको औषधि बेसार पानी खाने भन्ने छ नि, सबैले बेसारी फोटो
अहिले समय पनि त्यस्तै छ।
फेसबुकको वालभरि आइरहँदा यो बेसारी भन्ने कुरा वर्ड सुनिरह भएर बेसारी मायाले भन्दा अत्यन्तै मन पर्यो। विशेष मौलिक टिपिकल भाका छ, साह्रै राम्रो लाग्यो मलाई। अनि कमेन्ट त त्यही हो, यो ग्रुपले गरेको काम एकदम मौलिकता छ होइन, एकदमै राम्रो छ, सराहनीय छ भन्नुभएको छ। सधैँ पोजिटिभ साथ सपोर्ट दिनुहुन्छ र त यो ठाउँमा छौँ। कमेन्ट हेर्दा अत्यन्तै खुसी छु। अझ विशेष त नयाँ च्यानलबाट हामीले राखेका थियौँ अमृता लामिछाने, जो 2 दिन नहुँदै मोनिटाइज पनि भएको छ, धेरै भ्युर्स पनि गएको छ। अत्यन्तै खुसी छौँ यो गीतबाट एकदमै चित्त बुझ्दो भएको छ र विशेष गरी सँगै तिजका अन्य गीतहरू पनि अत्यन्तै मन पराउनु भएको छ, मौलिक नै छ सबै।
विशेष तपाईँ बढी खुसी हुनुहुन्छ कि अमृताजी खुसी हुनुहुन्छ मोनिटाइज भएकोमा?
सबै टिम नै खुसी छौँ।
हामी टिम नै खुसी छौँ। यो गीतमा तिनजनाले भोकल दिएको हो।
सबै खुसी छन्।
टिका सानो अहिले यहाँ उपस्थित हुनुहुन्न, उहाँलाई पनि धेरै धेरै सम्झन चाहन्छु।
ठिक है।
अनि टिका, म मान्छे तिनजनाको काम, त्यस पछाडि दुईजना मोडल, अरू आउनु भएको छैन,
त्यसै गरी अब नृत्य पनि दुईजना मात्रै हुनुहुन्छ, अहिले वर्षा छ काठमाडौँमा, आउन सक्नु भएन। ऋतु अनि उषा, त्यसै गरी अस्मिता,
उषा, अस्मिता अनि दिपासा
दिपासा दिदी
दिपासा दिदी हुनुहुन्छ।
अनि दुईजना यहीँ हुनुहुन्छ।
धेरै धेरै कलाकारको जमघट छ त्यसमा होइन।
हामी त यहीँ छ
अब यो
6 जना है।
मोडल छजना।
परिस्थितिलाई हेरेर तपाईँहरूले त्यसलाई म्यानेज गर्ने कोसिस गर्नुभएको छ। अब दुवैजना अब यो टिमसँग अब हाम्रो सम्प्रियाजीलाई चाहिँ अब इन्द्रेणीमा हामीले देखिरहेको होइन, अब दर्शकले पनि अत्यधिक मन पराउनु भएको छ, राम्रो कमेन्ट गर्नुभएको छ। अनि हाम्रो चित्राजी पनि यसरी कसरी जोडिन पुग्नुभयो यो टिमसँग, दुवैजनाले भनिदिनु होला।
म त दाइहरूसँग धेरै काम गरेको, दिदी पनि अब हाम्रो इन्द्रेणीमा आइराख्नुहुन्छ, दोहोरी गाउनुहुन्छ। दिदीसँग चाहिँ पहिलो है, पहिलो सहकार्य हो हाम्रो।
काम हाम्रो पहिलोचोटि।
अनि चित्राजी?
मेरो त अब मानसिंह दाई र हामी त अब पहिल्यैदेखि एउटै स्कुलमा पढेको, अनि मेरो दाईको एकदमै बेस्ट फ्रेन्ड हो। अनि सुरुमा काठमाडौँ आउनुकै कारण पनि दाईको हात छ, ठुलो हात छ होइन। दाईसँग अब आफ्नै आफ्नो दाई र दाई भन्नुमा एउटै लाग्छ होइन। जस्तै काठमाडौँमा कोही नहुँदाखेरि दाई होइन, मेरो मानसिंह दाई छ भनेछ, अनि दाईको सपोर्टबाट यहाँ आएको। अनि अमृता दिदीसँग पनि अब सँगै काम भयो, अनि त्यहीबाट नै जोडियो।
तपाईँ पनि नाच्नु भएको छ।
हजुर
अब सम्प्रियाजीको डान्स त अब धेरैले देखिरहनु भएको छ, तपाईँको पनि देख्नु भएको छ, तर चिन्न चाहिँ अलिकति गाह्रो परिरहेको।
हजुर हजुर, गाह्रो परिरहेछ।
तर दुवैजनासँग अलिकति जस्तो नाम चिनिएको र नाम जोडिएको दर्शकसँग अलिकति जोडिएको मान्छेसँग नाच्दाखेरि क्यामेरा फेस गर्दाखेरि कतिको गाह्रो साह्रो पऱ्यो, उहाँले चाहिँ कतिको सपोर्ट गर्नुभयो तपाईँलाई र अरू अन्य कलाकारले पनि?
हजुर, उहाँ त अब हामी त पहिल्यै भेटमा नै हामी एकदम बेस्ट फ्रेन्ड जस्तो भएको थियो। त्यस्तो नचिन्ने त्यस्तो है, उहाँ पनि घमण्डी हुनुहुँदो रहेनछ।
हामी त
अनि हामी त है
म त घमण्डी
म जस्तै हाँस्ने फ्रेङ्किलो हुँदैछ, त्यही भएर एकदमै सजिलो
अब अहिले के
फेरि अब सुवर्णजीले गरेको प्रश्नअनुसार अब त्यो काम हामीले गरेको चित्रा फेरि अब गर्न त धेरैमा काम गरेको हो, उसले स्टेप राम्रोसँग जस्तो सम्प्रिया एकदम फास्ट टिप्छ नि है, त्यसरी फलो गर्न सक्छ चित्राले पनि,
भयो, त्यस्तो गाह्रो साह्रो चाहिँ परेन। हजुर।
उसले पनि सक्छ,
त्यसै गाह्रो भएन त्यसमा,
उस्तै उस्तै छ हाम्रो डान्स, उस्तै उस्तै छ, हो उस्तै उस्तै हो,
एकदम गीतमा भिजेर बगेर गर्न सक्छ उसले पनि, एकदम राम्रो गर्छ।
किनकि अब नसकेपछि गाह्रो हुने होइन,
भनेपछि टिमलाई त्यति उहाँलाई सिकाउनलाई चाहिँ त्यति गाह्रो साह्रो परेन।
छैन, भएन गाह्रो,
एकदम स्टेप टिप्नेमा उहाँहरू नै पर्छ। अब त सबै राम्रो नाच्नु भएको छ, छाँटिएकै नृत्य छ होइन, हेर्न सक्नुहुन्छ।
मोडलहरू हुनुहुन्छ,
त्यसमा टिप्न नजानेपछि गाह्रो साह्रो हुने हो के अरे, अब सबै नाच्ने
सबै।
नाचिराखेको भएको भएर सजिलै भयो।
त्यो भएर
यो टिम चाहिँ लगभग दर्शकले अहिले चिनिसक्नु भएको छ यो पश्चिमी भेगको हो, किनभने अब सुर्खेत क्षेत्र एरियाको होइन, अब सुर्खेतकै पनि हुनुहुन्छ र सुर्खेत नजिक
हजुर। हजुर।
बाहिरको पनि हुनुहुन्छ।
नजिकै पनि हुनुहुन्छ। तर पश्चिम भनिसके पछाडि एउटा टिपिकल झ्याउरे गीत र झ्याउरे नृत्य भनिसकेपछि मान्छेहरू त्यतिकै दङ्ग परिहाल्नुहुन्छ, त्यतिकै अब कमी कमजोरी त पक्कै हुने भएन होइन। अब एकदम
होला कतिपय हामी डान्स सिकेको छैन, कमी कमजोरी पनि हुनसक्छ।
त्यही पनि अब जस्तो स्टेप दिइसकेपछि टक्क टिपी खाल्ने अब कलाकारहरूमा मध्येमा पर्नुहुन्छ।
पढेर भन्दा पढेर जान्ने भनिन्छ नि, त्यस्तै उनीहरू अब क्लास नलिए पनि अब क्यामेराको लागि चाहिँ नयाँ अनुहार होइन, पक्कै पनि सजिलै गर्न सक्छ उनीहरू।
उहाँहरूलाई पढेर जानुभयो हो।
अब पहिला सुरुमा हामी बेसारे माया गीत सुनौँ, दुईजना हुनुहुन्छ, टिकाजी हुनुहुन्न होइन। अब दुवैजनाले गाइदिनुहोस्, उहाँले चाहिँ ताली बजाउनुहुन्छ, सक्नुहुन्छ भने स्वरमा स्वर दिनु होला।
हजुर। नाच्नु पनि।
हे सुवर्णले आज मलाई गाउने कर गरे, सुवर्णले आज मलाई गाउने कर गरे, तिज आएको मौका पारी तिनटे चेली झरे छायाले, हे मलाई पिर मात्रै पार्यो कसले बेसारे मायाले, मलाई पिर मात्रै पार्यो कसले बेसारे माया, ओइ कसले बेसारे मायाले।
हे मलाई पनि थाहा होला कति खुसी लाग्छ, मलाई पनि थाहा होला कति खुसी लाग्छ, तिनजना दिदीबहिनीसँग भाइको भेट भएको छ छायाले, ए मलाई पिर मात्रै पार्यो कसले बेसारे मायाले, ए मलाई पिर मात्रै पार्यो कसले बेसारे माया, कसले बेसारे मायाले।
बेसारे माया भनेर मलाई पनि जोड दिनुभयो ल, खत्तम भयो नि त होइन।
तपाईँ त्यस्तै हुनुहुन्छ त, बेसारे यता पनि मिल्ने उता पनि मिल्ने,
टी-सर्ट पनि बेसार जस्तै लाउनु भएछ नि त।
त्यस्तै त्यस्तै लाग्यो
कपडा पनि बेसारे।
कपडा पनि सेम छ। बेसार भनेको सबैतिर मिल्न सक्नेलाई बेसार भन्छ कि, जे चिज पनि हालिन्छ नि त तरकारीहरूमा।
है। यहाँ चारजना हुनुहुन्छ, म बाहेक है, म बाहेक चारजनामा बढी बेसारे को छ?
तपाईँ
चारजना मध्येमा भन्दैछु नि म त, म त पर्दै परेन नि।
हामी
तपाईँ जोगिनै भएन नि,
तपाईँ जोगिनु भएन, हामी पाँचजनामा तपाईँ हुनुहुन्छ बेसारे।
होइन, म त धेरै धेरै पर।
ल जवाफ दिउँ न त, कन्टिन्यू है। हे हे सुवर्णलाई यो मानसिंहले बेसार भनी चिन्छ, सुवर्णलाई मानसिंहले बेसारे भनी चिन्छ, तिमी यदि आँट्यौ भने एउटा बहिनी दिन्छ
मलाई
छक्कै।
छायाले, ओइ मलाई पिर मात्रै पार्यो कसले बेसारे मायाले, हे मलाई पिर मात्रै पार्यो कसले बेसारे माया, हाय कसले बेसारे मायाले।
हे भन्नलाई त जसले बहिनी पनि बहिनीले भन्छ, भन्नलाई त जसले पनि बहिनीले भन्छ, यति राम्रो मान्छेलाई नै ज्वाइँसाब भन्ने मन छ छायाले।
कुन चाहिँ बहिनी जाने?
ए मलाई पिर मात्रै पार्यो कसले बेसारे मायाले, ए मलाई पिर मात्रै पार्यो कसले बेसारे माया, ओइ कसले बेसारे मायाले।
कुन बहिनी दिने मानसिंहजी?
सोध्दैछु एकछिन।
हे मेरी चेली सम्प्रिया र अमृता र चित्रा, मेरी चेली सम्प्रिया नि अमृता र चित्रा भने हुन्छ कुन चाहिनेलाई राख्या छौ दिलभित्र छायाले, हे मलाई पिर मात्रै पार्यो कसले बेसारे मायाले, मलाई पिर मात्रै पार्यो कसले बेसारे माया, हा कसले बेसारे मायाले।
हे मान्छे पनि साह्रै राम्रो यो बेसारे ठिटो, मान्छे पनि साह्रै राम्रो यो बेसारे ठिटो, कान्छी बहिनी नक्कली चाहिँ दिन पर्यो छिटो।
मायाले
ए मलाई पिर मात्रै पार्यो कसले बेसारे मायाले, ए मलाई पिर मात्रै पार्यो कसले बेसारे मायाले, कसले बेसारे मायाले, कसले बेसारे मायाले।
मलाई मात्रै पार्यो कसले बेसारे मायाले, हे मलाई मात्रै पार्यो कसले बेसारे माया, कसले बेसारे माया, कसले बेसारे मायाले।
कान्छी बहिनी चाहिँ को हुनुहुन्छ भनिदिनु पर्यो।
कान्छी बहिनी
सम्प्रिया हो कान्छी।
मलाई त्यति साह्रो नक्कल छु जस्तो लाग्यो।
के छ त विचार? अब यति भए ठिक छ, चल्छ?
मलाई त धेरै राम्रो हुनुहुन्छ नि हजुर अझै।
होइन, बहिनी पनि राम्री छ।
म कहाँ राम्रो
राम्रै हुनुहुन्छ होइन? अब तपाईँलाई चित्त बुझ्दो खालको छु कि छैन त म?
हजुरलाई चित्त बुझेँ कि नै?
मलाई त अघिदेखि भन्नु मात्रै सकिरहेको थिइनँ, जेठान साहबले पहिले रोजिसक्नुभयो, एकदम मनकै कुरा उफलिदिनु भयो।
ए हो, ए हो र, ठिक छ त नि, त्यसो भए ओके छ।
ए हो नि त, ठिकै छ नि त।
हो हुन्छ,
ए हुन्छ नि।
पर्न त मलाई उता पनि मन परिरहेको थियो।
ए हुँदैन त्यस्तो त, दुई दुईटी त दुई
फेरि दुइटै लाउन मिलेन।
दुईटा कहाँ हुन्छ?
दुइटै आँट्नेलाई नै बेसारे भनिएको
लग्दा पुग्छ।
त्यही भएर बेसारे।
हो, त्यही भएर बेसारे।
अब तपाईँहरूले पहिले नै मलाई बेसारे भनेर ट्याग लगाइदिइसकेपछि दुइटा त पक्कै रोज्नु पर्यो होइन?
अनि
ठिक छ, दुईवटा बहिनीलाई उठ्नु भयो, म त अब दिदी परेँ, छुन नि भएन।
कहाँ दुइटा दुइटा लग्नु, सौता सौता हुन्छ पुरा।
सौदा सौदा होइन, होइन मिल्छौँ होला हामी सौदा सौदा भए।
अब मिल्ने सौदा भए त के चिन्ता गर्नु पर्यो होइन?
यता नि मन परे जस्तो छ, मिल्नेसम्म कुरा भयो भनेपछि मन परे जस्तो छ।
यो आफै मिल्छु भने चेले होइन।
पहिले जेठानी दिदीले अब भाइ नभनिदिएको भए त अब यता पनि आटम आटम जस्तो पनि हुन्थ्यो होइन? अब यता हुनुहुन्छ जस्तो लाग्यो मलाई।
तिनजनालाई हो।
तिनजना होइन, अब अप्सनमा चाहिँ के छ त विचार?
तिनजना लौजा।
हजुरको के थियो विचार?
मेरो त एकदम प्यारो भाइ, बहिनीहरू हुँदा हुँदै दिदीले दुःख पाउनु पर्दैन यस्तो कुरामा।
पहिला त खासमा दिदीकै बिहे हुनुपर्ने होइन?
हो के?
होइन, आजभोलि
साँच्चीकै बिहे नै चल्न लाग्यो के?
कान्छेबाट सुरु हुन्छ के।
के थाहा, कुरा गर्दा गर्दा इन्टरभ्यूबाट हुन्छ कि होइन बिहे नै।
अब बिहेको कुरा चलिसकेपछि अब तपाईँहरूको सायद मानसिंह खड्का दाइ पर्नुहुन्छ कि साथी मात्रै हुनुहुन्छ तपाईँहरूको?
मेरो हामी अब मेरो त दाइ भाइ साथी जस्तै हो, एउटै हो
दिदीको त भाइ।
अब तपाईँहरूलाई भाउजू हेर्ने विचार छ कि छैन त? कहिलेसम्म बिहे गर्दै हुन्थ्यो अथवा चाँडै बिहे गर्दै हुन्थ्यो भन्ने त्यस्तो सोच छ कि छैन?
ए मन त छ नि, दाईको बर्थडेमा मैले भाउजू ल्याउँछु भनेको बिर्सेछु।
भाउजू गिफ्ट दिने,
सम्प्रियाले बर्थडेमा आउँदा गिफ्ट स्वरूप भाउजू ल्याउँछु भनेको थिएँ।
भन्थ्यो।
पक्कै पनि
कति रुपियाँ खालको भाउजू ल्याइदिने विचार थियो?
नै रुपियाँलाई होइन नि,
भाउजू ल्याएपछि ढोका छेकेर पैसा कमाउनु पाउँछ। लोभिनी भाउजू चाहिँ हामी लिँदैन है।
भनेपछि पहिले विचार गर्नुहोस् है, कोही हुनुहुन्छ भने।
लोभिनी पैसा होला भन्दा पनि अब इमान्दार, मनको सफा, त्यस्तो दाइलाई टक्क सुहाउने, जोडी पनि सुहाउने, अग्लो अग्लो भाउजू पनि अग्लो, हामी यस्तो होच्छन् है।
अनि
भनेपछि हाइटी नै चाहियो दाइलाई पनि होइन?
पक्कै पनि यहाँ बिहेकै प्रचार गरे जस्तो भयो होइन।
सुहाउँदैन त, सुहाउँछ नि त
जन्म मृत्यु बिहे सुनिश्चित छ होइन, आत्तिनु भएन, कहिले लेखेको छ हामीले चाहेर हुने कुरा होइन। ठिकै छ, अब सबैको हुने छ, रमाइलोको लागि बबाल रमाइलो भयो।
होइन? यो त रमाइलोको लागि मात्रै।
सुवर्णको बिहे चाँडै खान पाइयोस् यही हो।
जस्तै अब सधैँ अब इन्टरभ्यू पनि अब सबै खालको सधैँ एउटै एउटै हुन्छ नि त, अलिकति फरक दिउँ भनौँ होइन, हेर्ने दर्शकलाई पनि अलिकति रमाइलो होस् नि अलिकति होइन,
आज अलिकति फरक खालको भयो।
जस हाम्रो इन्टरभ्यू हेर्दा पनि बेसार पानी उमालेर खाँदै हेर्दै गर्नु होला।
खानु होला, हेर्नु होला। हो त नि,
आज मैले कलर पनि त्यस्तै लगाएको छु, मानसिंहजीले पनि त्यस्तै लगाउनु भएको छ। अब गीतै
हामीले बिर्सेछौँ कि त्यस्तै लाउनु। अब हजुर आउनुहुन्छ भने थाहा भएको भए त लाउँथेँ मलाई त्यस्तै थाहा भएन,
आज हामी
होइन, कपडा बेसार दलेर भने आउँथ्यौँ।
भेट भयो।
छुट्टै कामले जमघट भएको थियो,
बिर्स्यो।
हो त नि।
बहिनीहरूलाई बोलाएको थियो एउटा सानो कम्पोजको लागि होइन। त्यसरी भेट हुँदा तपाईँसँग पनि यसरी जोडिन पाइयो, खुसी त भस्मै खुसी बाहिर झरी।
एकदम खुसी।
कतिपय ठाउँहरूमा पनि अब वर्षाको टाइम छ, बाढी पहिरो पनि गएर बिजोग भएको छ, हामी सबै त्यता पनि चिन्तित नै छौँ होइन। तर अब आफ्नो कामले यतातिर कहिलेकाहीँ बोल्दा कुराबाट कुरा आउँदा रमाइलो भइहाल्छ।
अब यो टिम पनि सहयोगी छ होइन? अब योभन्दा अगाडि हजुरहरू स्वयं आफै प्रस्तुत नभए पनि यो टिमबाट कुनै न कुनै मेम्बरले सहयोग गरिरहनु भएको छ होइन? अब टिका सानो पनि तपाईँहरूकै मेम्बर हुनुहुन्छ, उहाँले पनि जस्तो बाहिर गएर सहयोग गरिरहनु भएको हुन्छ र अहिले देश पनि उहाँले पनि गरिरहनु भएको छ।
अच्छा, उहाँले पनि गर्नुभएको थियो, मैले पनि गरेँ,
अब मानसिंहजीले पनि गर्नुहुन्छ, एउटाले गरे अब तपाईँहरूको नाम जोडी नै हाल्यो होइन? अब देशमा
सबैले गरेरै आएको होइन, अमृताले पनि।
यो लकडाउनको बेलामा गाउँमा हुने बेलामा मैले पनि यो कोरोनाको कारणले गर्दाखेरि एकदम धेरै खाना नपुगेको, खाना लाउन नभएको एकदम दुःखी गरिबलाई के अरे चामल रासन हुन्छ नि, खाने चिजहरू सबै 14 घरलाई चाहिँ मैले वितरण गरेको थिएँ। आफ्नो गाउँको छानेर लिस्ट बनाएर दुःखी दुःखी गरिब छानेर।
त्यो चाहिँ गरिसक्नुभयो। अब चाहिँ अहिले जुन बाढी पीडित हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब यो टिमबाट कसरी सहयोग गर्ने कोसिसमा हुनुहुन्छ अथवा त्यो प्लान चाहिँ बनाउनु भएको छ कि छैन?
मन त बेसरी छ नि, हामीले सोचिरहेको पनि हो। यो समयमा खास त अब आफै पनि राहत दिने स्थितिका त होइनौँ, सानै छौँ, लिने स्थितिको हो, तर पनि हामीसँग बाँडेर दिने धन नभए पनि मन त छ नि।
मन त छ,
त्यसैले हामी सानो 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 भए पनि सहयोग हो सोचिरहेका छौँ। हामी केही न केही हामी सोचिरहेका छौँ, गर्नेछौँ।
मान्छे सानो भयो नि हाम्रो मन धेरै ठुलो छ, सोचिरहेछौँ।
अहिले यसो उसो भन्नुभन्दा पनि
पहिला गरेर देखाउनु राम्रो हुन्छ, पहिला भन्नुभन्दा पनि।
यो टिमले अझै प्रगति गर्दै जाओस्, हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। अब तपाईँको मोनिटाइज पनि भएको छ च्यानल, त्यसको लागि पनि शुभकामना। आगामी दिनहरूमा अझै अझै धेरै डलर थप्दै गर्नुहोला, हामी धेरै धेरै शुभकामना दिन्छौँ।
Thank you.
र सम्प्रियाजीले एकदम हातभरि खुट्टाभरि लगाउनु भएको छ मेहन्दी होइन, हेर्नुहोस् त।
Mehndi कस्तो राम्रो आएको छ हेर्नु त।
साउन लागेको हो, केही होइन अरू त
गाह्रो छ।
नाम छ कि नै त कसैको?
अब यो बुट्टा हेर्दाखेरि चाहिँ अब भित्रभित्र केही न केही हो कि भन्ने मनसाय मेरो होइन।
कसैको छैन। होला बुट्टा हेरेर के हो, ए अहिले भर्खर त हजुरसँग फिक्स भइसक्यो, अब कसलाई हेर्नु र बुट्टाले।
अब चाहिँ अरूको हेर्ने काम चाहिँ नगर्नु होला होइन।
हुन्छ, हजुरले पनि नहेर्नु होला, फेरि यता हेरिसक्नु भयो त।
केही छैन, उता हेरे पनि तपाईँको मान्छे त पर्नु भएन होइन र?
अनि फेरि त्यही त नि, अब बेस्ट फ्रेन्डलाई छुट्याइदिनु भयो भने त फेरि खत्तम भयो त नि, झगडा पारेर होइन।
आफ्नै दिदी बहिनी हो, यस्तो हुन्छ। बाहिरको नचिनेकोलाई हेर्दाखेरि केही फरक पर्दैन, जोसँग नजिक छ नि त्यहीलाई फेरि आफ्नो मान्छेले हेर्दा अलिक पिर पर्छ कि।
हो र?
त्यस्तो गर्नु हुन्न।
हो।
भनेपछि यतातिर पनि ठुलो पिर परेको
होइन, त्यो परेर होइन कि त्यो अरूको देखेर त्यस्तो भयो कि।
यो रमाइलो छँदैछ होइन। अब हामी कार्यक्रमको लगभग अन्त्यमा छ, अन्त्यमा जाँदा जाँदै फेरि एक एक टुक्का गाएर हामी छुट्यौँ हुन्छ।
हामी त सुरुबाट उतैबाट सुन्छौँ है त।
ल ल खै
उहाँले पनि गाउनुहुन्छ, गाउनुहुन्छ, मलाई त
अब म त गाउने,
ल
आउँदैन।
म त आउँदैन।
सोच्दै गर्ने चित्राले पनि गाउँछ होइन, अब गायिका नभए पनि अब डान्सर हो, अब फाटाफुट्टा दोहोरी पनि गाउँछ।
ल हामी पहिला गाऊँ।
मेरो गाउँले बहिनी विशेष उसको दाइ प्रेम पुनलाई पनि सम्मान छ। हामी एकदम मिल्ने साथी हो होइन। प्रेमको बहिनी चित्रा आफ्नै बहिनी दाइकै सम्बन्ध छ हाम्रो। सुरुवाती दिनबाट निकै सङ्घर्ष गर्दै यहाँसम्म पुगेका छौँ। गाउन त चित्राले पनि गाउनुपर्छ, गाउँछ। अमृताले सुरु गर्ने, सम्प्रियाले पनि गाउँछ।
म त यहीँ बसी बसी नाचिदिन्छु त नि, भइहाल्यो त नि। मलाई गाउनै आउँदैन।
सम्प्रियाको फेरि आवाज पनि मिठो छ, एक एकवटा गाउने
जुन भएकोमा गाइदिनुहुन्छ
एक
हो,
ओहो मेरो आवाज
हो।
एकवटा
सिङ्गल सिङ्गल।
मिठो छ भनेर फुर्र पारिदिनु भयो, मेरो जस्तो स्वर खत्तम कसैको छैन।
ए सोचिरहेको छु के हुन्छ के हुन्छ के हुन्छ के हुन्छ, आज मेरो बहिनीको बे हुन्छ,
ओहो
बल्ल पर्यो निर्माया माकुरी जालैमा, के हुन्छ के हुन्छ के हुन्छ के हुन्छ, आज हाम्री बहिनीको बिहे हुन्छ, बल्ल पर्यो निर्माया माकुरी जालैमा, हे पर्यो पर्यो निर्माया माकुरी जालैमा।
बल्ल पर्यो निर्माया माकुरी जालैमा, के हुन्छ के हुन्छ के हुन्छ के हुन्छ, आज मेरो बहिनीको बे हुन्छ, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
त्यसो भए मैले तयारी गर्दा हुन्छ।
हुन्छ ल ल बहिनीले जाओस् त।
मलाई त आउँदैन है गीत गाउनु।
ल ज्याठान साहबले गाइदिनु न त।
दाइले गाउनुहुन्छ बहिनीको सट्टा पनि
ओके, पक्कै पनि यो वर्ष नै तिजको भाका जो मेरो आफ्नै दिदी इन्दु र सुनिताले पनि गाउनुभएको थियो, जसमा बहिनीहरू नै अमृताजी पनि सबैजना हुनुहुन्छ होइन, हेर्न सक्नुहुन्छ।
सबैजना
हिजो मात्रै रिलिज भएको छ त्यो पनि।
बेसारे त्यो नि, बेसारेकै टिम छन् सबै,
त्यही टिमको छ चेलीको वेदना।
चेलीको वेदना छ जो अहिलेको यो सिचुएसन होइन, यो माइत जान नपाएको पीडालाई समेटिएको गीत छ।
एकदमै।
त्यो एक टुक्का गाउँछ है। हे विश्वभर लकडाउन छ महामारी फैलेर, विश्वभर लकडाउन छ महामारी फैलेर, कोरोना भाइरस आयो बरिलाई, कोरोना भाइरस आयो बरिलाई, तिजैमा चेली नआउँदा माइत, तिजैमा चेली नआउँदा माइत, यो मनमा उराठ छायो बरिलाई, यो मनमा उराठ छायो बरिलाई, यो मनमा उराठ छायो बरिलाई।
लकडाउन छ महामारी फैलेर, कोरोना भाइरस आयो बरेलाई, तिजैमा चेली नआउँदा माइत, यो मनमा उराठ छायो बरेलाई, यो मनमा उराठ छायो बरेलाई।
धन्यवाद।
Thank you.
यो टिमलाई धेरै धेरै शुभकामना र धन्यवाद। हरितालिका तिजको सम्पूर्ण मेम्बरलाई धेरै धेरै शुभकामना।
Thank you हजुरलाई पनि धेरै धेरै thank you so much, यसरी आएर रमाइलो गरिदिनु भयो, रमाइलो कुराकानी भयो। हजुरलाई पनि ह्याप्पी तिज छ, अहिले तिज केटालाई पनि लागिराखेको छ।
सबैलाई केटाकेटी सबैलाई बराबर लागोस्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you.